भयो भन्नुभयो, सञ्चार क्षेत्र के कारणले लोकप्रिय भयो जस्तो लाग्छ?
खेरि एकै पटकमा हजारौँ लाखौँ मानिसहरूको काम समाधान सक्छ।
अच्छा, अध्यक्ष पनि मसँग हुनुहुन्छ। तपाईँको नगर, तपाईँको टोलमा चाहिँ रेडियो अर्पणले कतिको प्रभाव पारेको छ बाबुरामजी?
धन्यवाद। 104। यो रेडियो अर्पणले टोल विकास संस्था
चाहिँ यसले राम्रो।
मैले तपाईँलाई रोकिहालेँ।
हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि Lions Club of Mid Nepal रत्ननगरका अध्यक्ष सुरेश चन्द्र आचार्यलाई हार्दिक अनुरोध गर्दछु। हामीले लगत्तै सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई हामीले सुरु गर्नको लागि यसै कार्यक्रमका आजका प्रमुख अतिथि राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रेडियो अर्पण 104.5 मेगाहर्जको वार्षिक उत्सवको अवसरमा Lions Club of Ratnanagar Mid नेपालको सह आयोजनामा सुरु हुन गइराखेको रक्तदान कार्यक्रमका सभापतिज्यू, रेडियो अर्पणका अध्यक्ष वेदप्रसाद आचार्यज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा आदरणीय व्यक्तित्व जो सभापति हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटीका ज्ञानशाली न्यौपानेज्यू र यहाँ उपस्थित हुनुहुने रक्तदाता महानुभावहरू, पत्रकारज्यूहरू, नेपाल रेड क्रस सोसाइटीका ब्लड डोनेसन ग्रुपका पदाधिकारीज्यूहरू, साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र कुरालाई हामीले बुझेका छौँ। र पछिल्लो चरणमा चितवनमा यो रगतको कमी भइराखेको अवसरमा जुन हामीले यो कार्यक्रम आयोजना गरेका छौँ, पक्कै पनि यसले एउटा महत्त्वपूर्ण योगदान हुन सक्नेछ बिरामीहरूको लागि। त्यो एउटा अमृतको रूपमा रगतले धारण गरेर उनीहरूको जीवन बचाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले बुझेको छु। र यसै सिलसिलामा रेडियो अर्पणले Lions Club of Ratnanagar Mid नेपाललाई पनि सहआयोजकको रूपमा चाहिँ यो कार्यक्रममा सहभागी हुने जुन अवसर दिएको छ, म रेडियो अर्पणप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसैले यहाँहरूले पनि आफ्नो यो पुण्य कार्यमा आफ्नो सहभागिता जनाउनुहुनेछ र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनुहुनेछ, यसको लागि सहयोग गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्दै
पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। र रक्तदान कार्यक्रमलाई म आजका प्रमुख अतिथिज्यूले उद्घाटन पक्कै पनि हाम्रो कार्यक्रमको प्रमुख अतिथिले उद्घाटन गरिरहनु भएको छ। यहाँ देख्न सकिन्छ तपाईँहरूले जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रम सुरु ऐतिहासिक छैटौँ वार्षिक उत्सवमा रहेका छौँ। हामी आज खुला रक्तदान कार्यक्रम गरिरहेका छौँ। रेडियो अर्पण 104.5 मेगाहर्जको आयोजना र Lions Club of Nepal रत्ननगरको सह आयोजनामा कार्यक्रम सञ्चालन भइरहेको छ। र कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइ राख्ने हुनका लागि म नेपाल रेडक्रस सोसाइटी चितवनका सभापति ज्ञानशाली न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजको यस छैटौँ वार्षिक उत्सवको अवसर पारेर एससीएफएमले जुन खुला रक्तदान कार्यक्रमको आयोजना गरेको छ, यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस एफएमका अध्यक्षज्यू, रत्ननगर लायन्स मिड टाउनका अध्यक्षज्यू, पत्रकार मित्रहरू, नेरेसो चितवन जिल्ला शाखाबाट आएका म जय रेडक्रसको न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अहिलेको जुन स्थितिमा चितवनमा रगतको ज्यादै खाँचो छ, किनभने यहाँ चितवन एउटा मेडिकल नगरीको रूपमा विकसित हुँदै गर्दा यहाँ खुलेका ठुला मेडिकल कलेज, केही ठुला अस्पतालहरू लगायत थुप्रै स्वास्थ्य अनुसन्धान केन्द्रहरू यहाँ छन्, जसले गर्दा दैनिक 100 युनिटभन्दा बढी रगत यहाँ खपत भइराखेको छ र हामीलाई भएको हामीले महसुस गरेका छौँ, त्यति चाहिँ हामीले कलेक्सन र वितरण गर्दै आइरहेका छौँ। त्यसकारण सम्पूर्ण आयोजकहरूले एउटा आफ्नो महत्त्वपूर्ण कार्यक्रम सम्झेर मानवीय सेवामा आफूलाई समर्पित गर्नुभएको छ। किनभने यहाँ धेरै टाढाबाट बिरामीहरू आउँछन्, बिरामीको कुरुवा एकजना दुईजना मान्छे आउँछ, आवश्यक पर्छ। त्यसकारण त्यो आएका मान्छेले दिएर पुग्दैन, साध्य लाग्दैन र त्यही बिरामीहरूको अभिभावकको रूपमा तपाईँ हामीले भूमिका निर्वाह गरिरहेका छौँ र आगामी दिनहरूमा पनि हामीले भूमिका निर्वाह गर्नेछौँ। यस अवसरमा हाम्रा चितवन जिल्लाभरिका सम्पूर्ण सामुदायिक संस्थाहरू, मिडिया सेन्टरहरू लगायत महिला समुदाय, डेरीहरू, बचत समूहहरू, वन समूहहरू लगायत विभिन्न सङ्घ संस्थाहरूले जुन विज्ञानले धेरै आविष्कार गरिसक्यो, धेरै विकास गरिसक्यो, मान्छेलाई पैसा तिर्न सक्यो भने चन्द्रलोकमा लगेर चाहिँ बस्ती बसाउने भनेर चाहिँ विज्ञापन गरिसक्यो, तर मानिसलाई चाहिने जुन स्वस्थ रगत हो अहिलेसम्म विज्ञानले बनाउन सकेको छैन। त्यस्तो कुनै किसिमको फ्याक्ट्री छैन। त्यो फ्याक्ट्री हो भने रगत उत्पादन गर्ने फ्याक्ट्री हो। त्यसैले हजुर हाम्रो जुन शरीर छ यो शरीर हाम्रो लागि मात्र त्यही स्वस्थ रहेको व्यक्तिले मात्रै रक्तदान गर्न सक्छ र त्यो रगतले हाम्रो शरीरबाट प्रत्येक 3-3 महिनामा खेर जाने जुन रगत हो त्यो रगतले 3-3 महिनामा हामीले रक्तदान कार्यक्रम गऱ्यौँ भने, रक्तदान गऱ्यौँ भने अरू मानिसहरूलाई बचाउन सकिन्छ। यस्तै गरेर हामीले सम्मान गर्दै आएका छौँ र यस्तै जुन संस्थाहरूले आयोजना गरेको रक्तदान कार्यक्रममा महिलाहरूलाई अभिप्रेरित गर्नका लागि त्यो संस्थालाई पनि हामीले सम्मान गर्छौँ र एकैपटकमा 100 युनिटभन्दा बढी रक्तदान गर्ने संस्थालाई पनि हामीले सम्मान गर्छौँ। हाम्रो पर्सि 19 गते, चैतको 19 गते पूर्ण योगदान गर्ने व्यक्तित्वहरूलाई हामीले त्यहाँ सम्मान गर्न गइराखेका छौँ। म प्रत्येक संस्थाबाट कम्तीमा संस्थाका अध्यक्ष र सचिवलाई यही मञ्चबाट म त्यहाँ निम्त्याउँछु। हुन त हामीले पत्राचार गर्न सुरु गरिसकेका छौँ।
पत्राचार हुनेछ, आउनेछ र प्रत्येक every donor is a hero, प्रत्येक रक्तदाता हिरो हुन्, नायक हुन् भनिन्छ भने हामी अर्को शब्दमा हामीले अनुभव गरेका छौँ, प्रत्येक रक्तदाता बिरामीको ईश्वर हुन्। किनभने जुन बिरामीलाई जो व्यक्तिको रगत परेको छ त्यो व्यक्तिलाई बचाउन त्यो रगतले मद्दत गर्दछ। त्यसकारण प्रत्येकको हुनुहुन्छ उहाँहरू रक्तदाता साक्षात ईश्वर हुन्, भगवान हुन्। संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आज कमसेकम सर्वाधिक रूपमा कुराहरू राख्दै म बिदा हुन्छु। होस् त, जय red cross.
Red cross society चितवनका सभापति ज्ञानशाली ज्यूलाई पक्कै पनि उहाँले धेरै कुरा भन्न सक्नु भएको छ। चितवनमा दैनिक 100 युनिट रगत खपत हुने कुरा पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। पक्कै पनि रगतदान गर्ने व्यक्ति त्यति सानो हुँदैन, हिरो हुन्छ भन्नुभएको छ। रगतदान गर्नु जीवनलाई बचाउनको लागि मद्दत गर्ने कुरा पनि हो। तपाईँको आज दिएको रगत भोलि कसैको जीवन बाँच्न सक्छ, त्यसैले रगत दान गर्नुपर्छ भन्ने कुरामा उहाँले सूचना गराइसक्नु भएको छ। मनहरू हुनुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ। एकचोटि सम्झन चाहन्छु, रत्ननगर बचत तथा ऋण सहकारी संस्था, किया मोटर्सको आधिकारिक विक्रेता अभियान मोटर्स, टेकमाइन, त्यसै गरी यस रक्तदान कार्यक्रममा सहयोग गरेको छ Lions Club of Mid Nepal, त्यस्तै पल्पे जुस। तपाईँ सबैलाई सम्झन चाहन्छु, तपाईँको साथ अनि सहयोग यसरी नै अगाडि बढिरहोस्, म यही कामना पनि गर्छु। र औपचारिक रूपमा भने यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि म रेडियो अर्पण 104.5 मेगाहर्जका कार्यकारी अध्यक्ष वेद प्रसाद आचार्यज्यूलाई अनुरोध गर्छु। यसैमा रेडियो अर्पण 104.5 मेगाहर्जमा प्रत्यक्ष रूपमा सुनिरहनुभएका श्रोताहरूलाई हामी अनौपचारिक रूपमा लाइभमै जोड्नेछौँ, तपाईँ भने हामी सँगै रहनुहोला।
अरुण सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो अर्पण 104.5 मेगाहर्जको छैटौँ वार्षिक उत्सव समारोह 2073 अन्तर्गतको आजको तेस्रो दिनको यो खुल्ला रक्तदान कार्यक्रमका आदरणीय प्रमुख अतिथि Nepal Red Cross Society main Nepal Lions Club Ratnanagar main नेपालका अध्यक्ष सुरेश चन्द्र आचार्यज्यू, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रक्त सञ्चार केन्द्रबाट पाल्नुभएका प्राविधिक मित्रहरू, रेडियो अर्पण 104.5 मेगाहर्जका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, कर्मचारीवर्ग, अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका पदाधिकारी, सेयर सदस्य तथा कर्मचारीवर्गहरू, अभियान टेलिभिजनका कर्मचारीहरू सबै सबैमा र यो रेडियो अर्पण 104.5 मेगाहर्ज सुनेर बस्नुहुने तमाम श्रोताजनहरू, अभियान टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरू सबै सबैमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो रेडियो अर्पण 104.5 मेगाहर्जको यो छैटौँ वार्षिक उत्सव समारोहको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। नमस्कार। सामुदायिक रेडियो अर्पण 104.5 मेगाहर्जले विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि विभिन्न कार्यक्रमहरू लिएर आफ्नो वार्षिक उत्सव कार्यक्रम समारोहलाई मनाइरहेको कुरा यहाँहरूलाई विदितै छ। म आम श्रोतावृन्दहरूलाई अनुरोध गर्न चाहन्छु, आज यति बेलादेखि नै सुरु भएको रक्तदान कार्यक्रममा यहाँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ, रक्तदान जीवनदान भन्ने महान नारालाई आत्मसात गर्दै यहाँ आउनुहुनेछ र आफ्नो रगत दिई कसैको जीवन दान दिन सक्नुहुनेछ। म यस क्षेत्रका स्थानीय बासिन्दा व्यवसायीहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, भइरहेको हाल यस प्राङ्गणमा भइरहेको रक्तदान कार्यक्रममा सहभागी भई अमूल्य जीवनदान दिनका लागि पनि अनुरोध गर्न चाहन्छु। अग्रणी रूपमा रहेको छ। दैनिक रूपमा मेडिकल क्लिनिकहरू सञ्चालन हुँदै गइरहेका छन्।